नमस्कार, म आनन्द नेपाल। तिहारको अवसरमा महपूजा कसरी सुरु भयो भन्ने बारेको अति नै चाखलाग्दो र महत्वपूर्ण किंवदन्ती। यो अहिलेको कुरा होइन, अति नै परापूर्व कालको अनि परापूर्व कालको महामारीको। कोरोना महामारी जस्तै त्यसबेला पनि निकै ठूलो महामारी आएको रहेछ। अहिले पो वैज्ञानिक आविष्कारका कारणले कोरोना भन्ने रोग भाइरसको कारणले लाग्ने हो, त्यसलाई खोप लगाएर शरीर बलियो बनाउनुपर्छ भन्ने थाहा भयो। तर त्यस परापूर्व कालमा रोग केले लाग्छ, किन लाग्छ भन्ने बारेमा कसैले केही थाहा पत्तो नै थिएन। त्यसैले त रोग भनेको देवी देवता रिसाएर लाग्छ भनेर भन्ने गर्दथे। अनि राक्षस वा दानवले जादु टुना गरेर पनि रोग लाग्न सक्छ भनेर मानिसहरूले विश्वास गर्थे। अनि कसै कसैले बोक्सीले गरेर रोग लाग्ने अनि अरू कसैले ख्याकले छोएर पनि रोग लाग्छ भनेर विश्वास गर्ने गर्दथे। यो महपूजाको कथा नेवार समुदायमा आएको एउटा त्यस्तै ठूलो दैवी प्रकोप परेको बेलाको हो। भएछ के भने एकचोटि रोग लागेर मानिसहरू भक्का भक् मर्न थालेछन्। मानिसहरू एक्कासी बिरामी पर्थे अनि पानी पनि खान नपाई भुकु भुकु मर्थे। यसरी सबैजना मर्न थालेपछि नेपाल देशका सबैजना अति नै चिन्तित भए। कुन चाहिँ देवी देवता रिसाए भनेर पूजा आजा गर्न थालियो, यज्ञ भोग गर्न थालियो, तर मान्छे मर्न भने कम भएन। त्यसबेला नेपाल देशका महाराजा पनि यो कुराले अति नै चिन्तित भएका थिए। उनले राजज्योतिषलाई बोलाएर भने, हे राजज्योतिष, अहिले यो भयंकर विपत्ति किन आइपरेको हो? यसको बारेमा त तिमीले केही गर्नै पर्यो। यस्तो खालको विपत्तिले राजा रैती ठूला साना वा नर नारी केही पनि भन्दैन। त्यसैले यसको शीघ्राति शीघ्र उपाय गर। महाराजको चिन्ता जायज थियो, किनकि अरू खालका विपत्तिबाट बचाउनको लागि भाइ भारदारहरू हुन्थे, देशमा सैनिकहरू हुन्थे अनि जनताहरू पनि छँदै थिए। तर दैवी विपत्तिबाट बचाउनको लागि कोही पनि त थिएन। अनि राजाका ती राजज्योतिष आफै पनि चिन्तित थिए। उनलाई पनि यो विपत्ति के कारणले आएको भन्ने कुरा थाहा पत्तो थिएन। तर पनि महाराजलाई केही त जवाब दिनै पर्यो भन्ने सोचेर राजज्योतिषले भने, महाराज, यो विपत्ति कुनै बाहिरी शक्तिबाट आएको होइन, यो त हाम्रो शरीरभित्र बस्ने देवी रिसाएको हुनाले यस्तो भएको हो। राजज्योतिषको यो कुरा महाराजलाई चित्त बुझ्यो। अनि त्यसपछि महाराजले आफ्ना मन्त्रीहरूलाई बोलाएर आदेश दिए, तिमीहरूले अब पत्ता लगाउनु पर्यो हाम्रो शरीरभित्रकी देवी किन रिसाइछन् भनेर। यो त बडो अनौठो र असम्भव कुरा थियो। शरीरभित्र देवी हुन्छन् भन्ने सबैलाई थाहा थियो, तर कसैले पनि ती देवीलाई देखेको थिएन। अनि रिसाएकी हुन् वा नरिसाएकी हुन् भनेर थाहा पाउने पनि कुनै उपाय थिएन। तर राजाको आदेश फेरि राजाकै आदेश भयो, नमानी पनि सुख थिएन। त्यसैले अति नै चिन्तित भएका मन्त्री आफ्नो घरमा झोक्राएर बसिरहेका थिए। घरमा उनकी श्रीमतीले उनीहरूकी सानी छोरीलाई भात खुवाइरहेकी थिइन्। आमा भन्दै थिइन्, खान छोरी खा, किन दुःख दिन्छेस् भनेर। तर छोरी भने खानै नमान्ने। आमाले कर गरिरहेकी थिइन्। त्यसपछि ती मन्त्रीकी पत्नीले सानी छोरीलाई सम्झाइन्, हेर छोरी, यो भात खायो भने तिम्रो मनकी देवी अति नै खुसी हुन्छन्। पत्नीले मनकी देवी भनेको सुने बित्तिकै मन्त्रीका कान ठाडा ठाडा भए, मुखमा मुस्कान नाच्न थाले। ए, खाना राम्रो पाएन भने पो देवी रिसाउँदै रहेछन्। लौ, अब जनताहरूले के के खान्छन् सबै सोधखोज गर्नुपर्ने भयो। त्यसपछि त्यस मन्त्रीले खुरु खुरु श्रीमतीको नजदिक गएर उनको गालामा चुम्बन गरिदियो। मन्त्रीकी श्रीमती ट्वाल्ल परेर हेरेको हेरै भइन्। छोरी पनि ट्वाल्ल परेर हेर्दा उनको मुख अनायासै खुल्यो। श्रीमतीले खुसी हुँदै हत्त न पत्त भातको गाँस छोरीको मुखमा कोचिदिइन्। मन्त्री भने हाँस्दै केही नबोली त्यहाँबाट निस्केर गए। त्यसपछि ती मन्त्रीले तुरुन्तै आफ्ना मान्छेहरूलाई पठाएर त्यस देशका मानिसहरूले के के खाँदा रहेछन् भन्ने सोधखोज गर्न थाले। यो सबै तथ्याङ्क जम्मा पार्दा भात खानेले भात मात्रै खाँदा रहेछन्, रोटी खानेले रोटी मात्रै खाने, ढिँडो खानेले ढिँडो मात्रै खाँदा रहेछन् अनि कसै कसैले मात्र सागपात खाने गरेका रहेछन्। कोही कोही गिट्ठा भ्याकुर पनि खाने गर्दा रहेछन् अनि माछा मासु अन्डा पनि खाने गर्दा रहेछन्। तर सबै मानिसहरूले सबै प्रकारका खानेकुरा भने खाँदा रहेनछन्। यसरी कसैले खाने कसैले नखाने गरेर धेरै थरी खानेकुराहरूको बारेमा मन्त्रीलाई जानकारी भयो। उनले पत्ता लगाएको एउटा कुरा थियो, धेरैजसो मानिसहरूले रक्सी चाहिँ खाने गर्दा रहेछन्। त्यस विपत्तिको समयमा अति नै चिन्तित भएका मानिसहरूले अलि बढी नै रक्सी खान थालेको पनि ती मन्त्रीलाई थाहा भयो। त्यसपछि ती मन्त्रीले राजालाई निवेदन गरे, महाराज, आजकल मानिसहरूले रक्सी धेरै खान थालेका रहेछन् अनि कसैले के खाने कसैले के खाने सबैले एउटै खानेकुरा पनि खाँदा रहेछन्। त्यसैले सबै थरी खानेकुरा खान नपाएर शरीरभित्रकी देवी रिसाएकी रहेछिन्। यो कुरा थाहा पाएपछि राजालाई लाग्यो शरीरभित्रकी देवीलाई खुसी पार्न एक थरी खानेकुरा मात्रै खाएर हुँदैन, सबै थरी खानेकुरा खानुपर्ने रहेछ।
त्यसैले राजाले आफ्नो शरीरभित्रकी देवीलाई पूजा गर्ने एउटा अनुष्ठान सुरु गरे। त्यसको लागि उनले दुध, दही, माछा, अन्डा, फलफूल सबै समावेश भएको खानाको नैवेद्य बनाए अनि आफ्नो शरीरलाई चढाए। यसरी पौष्टिक आहार खाँदा राजाको मन शान्त भयो र उनी प्रफुल्ल रहे। उनले काम पनि राम्रोसँग ध्यान दिएर गर्न सक्ने भए। उनलाई हतपत रोग व्याधिले पनि असर गर्न छोड्यो। यसरी आफ्नो शरीरको राम्रो स्याहार सुसार गरेर पूजा गर्दा फाइदा हुने भएपछि राजाले देशभर महपूजाको झ्याली बिताए। त्यस्तै उनले आफ्नो राजपुरोहितसँग पनि सल्लाह गरेर सर्वसाधारणलाई कुनै बोझ नपर्ने गरेर महपूजाको पूजा विधि पनि तयार गर्न लगाए। यसरी उनले आफ्ना कर्मचारीहरू मार्फत घर घरमा महपूजा गर्ने प्रचलन सुरु गराएका थिए रे। ती राजाको त्यस्तो कार्यले देशका जनताहरू स्वस्थ हुन थाले, खुसी रहन थाले। कुपोषणका कारणले बालबालिकाको मृत्यु पनि कम हुन थाल्यो। देशमा खुसियाली र समृद्धि आयो। त्यसैले त नेपाल खाल्डो आफ्नो समयमा विश्वकै सबैभन्दा समृद्ध देश बनेको थियो। घरभन्दा बढी मन्दिरहरू बनाउन सक्ने सामर्थ्य पनि भएको थियो नेपाल खाल्डोका मानिसहरूसँग। त्यो बेलाको तुलना अहिलेसम्म गर्दा अहिले एउटा घर बनाउनको लागि दुःख गर्नुपर्छ, तर त्यस बेला भने मानिसहरू सबै घरमा नै बस्ने गर्दथे। त्यसको साथसाथै उनी मन्दिरहरू बनाउन पनि भ्याउने गर्दथे। अनि तिनमा पनि उत्कृष्ट कलाकारिता, कुद्ने सामर्थ्य, चान्चुने समृद्धिले सम्भव पनि थिएन। त्यसैले त्यस बेलाको काष्ठकला, मूर्तिकला आदि सबै हेर्दा त्यो बेलाको नेपाल अति नै समृद्ध थियो भन्ने प्रमाणित हुन्छ। यसरी त्यस बेलाको महामारीमा बितेर जाने त बितेर गए, बाँचेकाहरूलाई त्यस्तो रोग व्याधिबाट बचाउनको लागि मानिसहरूले आत्मसुरक्षाको लागि शरीरको पूजा गर्ने परम्परा प्रचलनमा ल्याएको विश्वास गरिन्छ। नेवारी सम्बत र महपूजाको बारेमा मनवज्र बज्राचार्यले लेखेको विवरणको पूर्ण पाठ। नेपालको इतिहासमा लिच्छवीकाल विक्रम सम्वतको सुरु सुरुदेखि लगभग 900 वर्षसम्म रहेर समाप्त हुन्छ। यस बेला हाम्रो देशमा चलेका दुई किसिमका सम्वतहरू कुन कुन सम्वत हुन् यस विषयमा हाम्रा इतिहासकारले निर्णय गर्न सकेका छैनन्। कोही यसलाई शक सम्वत भन्दछन् त कोही विक्रम सम्वत, कोही लिच्छवी सम्वत भन्दछन् त कोही गुप्त सम्वत। आजसम्मको खोजी अनुसार 368 अङ्क कुदिएको चाँगुको मानदेवको शिलालेख भन्दा पहिलेका कुनै पनि राजाहरूको अभिलेखहरू पाइएका छैनन्। यस्तो स्थितिमा लिच्छवीकालीन सम्वतको विषयमा निर्णय गर्न कठिन हुनु स्वाभाविक छ। लिच्छवी कालपछि हाम्रो देशमा एक अर्कै नयाँ सम्वत चलन चल्तीमा आएको देखिन्छ। लिच्छवी कालपछिका प्राय हरेक शिलापत्र, ताम्रपत्र तथा ग्रन्थहरूमा समेत यस नयाँ सम्वतको व्यवहार भएको छ, जुन सम्वत अद्यपि सांस्कृतिक क्षेत्रमा चल्दै आएको छ। यो सम्वत नेवारी भाषासँग निकट सम्बन्ध रहेको छ। लिच्छवीकालमा लेखिएका ग्रन्थहरू उपलब्ध भएका छैनन्। यसकारण यसबेला कुन भाषामा ग्रन्थहरू लेख्दथे र जनभाषा कस्तो थियो भन्ने कुरा बुझ्न अलिक कठिन छ। तर लिच्छवी कालमा स्थापना भएका शिलापत्रहरू थुप्रै उपलब्ध छन्। यी शिलापत्रहरूको अभिलेखमा संस्कृत भाषाको प्रयोग भएको छ। यसबाट त्यसबेला बोलचालको भाषाको विषयमा ठिक ठिक कुराहरू भन्न नसके तापनि राजकीय भाषा संस्कृत थियो भन्ने कुरा स्पष्ट छ। तर लिच्छवीकालको अन्तपछि हाम्रो देशमा जुन नयाँ ढंगको परिवर्तनले धर्म, कर्म, रीतिरिवाज, बोली वचन आदि धेरै कुरामा व्यापक ढंगले प्रभाव पारेको छ, त्यसको परिणाम स्वरूप यस बेलाका शिलापत्रका अभिलेखहरूमा तथा ग्रन्थहरूमा समेत संस्कृत भाषाको साथसाथ एक अर्को भाषा पनि देखिन थालेको छ। यो भाषा नेवारी भाषाको नामले प्रख्यात छ। प्राचीन मल्लकालदेखि मध्य मल्लकालसम्ममा त यो भाषा ज्यादै समृद्ध भइसकेको कुरा यस बेला लेखिएका यस भाषाका अनेक विषयका प्रचुर ग्रन्थहरूले पुष्ट हुन आउँछ। यस्तो स्थितिमा नेवारी भाषाको ग्रन्थ, नेवारी भाषामा अभिलेखहरू आदि सर्वत्र ठाउँमा सम्बत राख्दा लिच्छवीकाल पछि चलनचल्तीमा आएको नयाँ सम्बतकै व्यवहार भएको हुनाले यस सम्बतलाई पनि नेवारी सम्बत नै भनी पुकार्नु स्वाभाविक छ। कहीँ कहीँ नेवारी भाषालाई नेपाल भाषा भन्ने पनि व्यवहार गरेको हुनाले यस सम्बतलाई पनि नेपाल सम्बत भनी पुकार्दछन्। वंशावलीकारहरूले पनि यद्यपि यो सम्बत जयदेवको समयदेखि चलेको हो भनी लेखेका छन्, तापनि ऐतिहासिक दृष्टिकोणले यस कुरालाई पुष्टि गर्ने साधनहरू उपलब्ध भएका छैनन्। अर्थात् जयदेव को हो यो कुरा यथार्थ रूपमा निर्णय गर्ने अभिलेखहरू भेट्टाइएका छैनन्। नेवारी सम्बत 40 अङ्कित भएको प्रज्ञा परामिता नामक ग्रन्थ उपलब्ध भएको छ। यस बेला राजा शङ्करदेव थिए।
यिनका पितामहको नाउँसम्म जयदेव भन्ने बुझिएको छ। यसबाट नयाँ सम्वत सुरु भएको बखतका राजाहरूको क्रम हाम्रो सामु आउँछ। शंखधरको नाउँ चलेको किंवदन्ती पनि विचारणीय नै छ। तिथि मितिको हिसाबले यो सम्वत कार्तिक शुक्ल पक्षको प्रतिपदादेखि सुरु हुन्छ। यो दिन हाम्रो लक्ष्मी पूजाको भोलिपल्टको दिन हो। सांस्कृतिक दृष्टिकोणले यो नयाँ संवत्सर सुरु हुने दिन महपूजाको रूपमा मनाउने हाम्रो यहाँ चलन छ। महपूजा शब्द नेवारी भाषाकै शब्द हो। यसको माने शरीर पूजा हो। माथि उल्लेख भएअनुसार लिच्छवीकालको अन्तपछि खास गरेर काठमाडौँ उपत्यकामा चलेको सम्वतलाई नेपाल सम्वत वा नेवारी सम्वत भन्ने चलन रहेको हुनाले विशेष गरेर म नेवार हुँ भन्ने नेपाली समाजले महपूजाको यस चाडलाई ठूलो उत्साह तथा भावनात्मक ढंगले मनाउँछन्। महपूजामा विशेष गरेर मंगलको कामना गर्ने हाम्रो परम्परा रहेको हुनाले मंगलका प्रतीकका रूपमा फलफूल, माछा, फूल आदि वस्तुको यस अवसरमा ग्रहण गर्ने काम हुन्छ। हाम्रो उहिलेको समाजमा विशेष गरेर मल्लकालीन समाजमा जसले उपत्यकाको जनभाषा तथा संस्कृतिलाई अपनाउँदै कालान्तरमा उनी नेवार बन्थे, चाहे त्यो ब्राह्मण होस् या शूद्र होस् या क्षत्रिय होस् या वैश्य होस्, जसको परिणाम स्वरूप हाम्रो नेवारी समाज ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि सबै वर्ग देखा परे तापनि तिनीहरूले नेपाल उपत्यकाको जनभाषा तथा संस्कृतिलाई अपनाइसकेको हुनाले नेवारीको रूपमा ती सब वर्गका मानिसहरू एकरूप भइसकेका छन्। यस्तो स्थितिमा महपूजा गर्ने परम्परा आजभोलिको परिभाषा अनुसार एक वर्गीय चाड जस्तो रहे तापनि उहिलेको अवस्थामा अवश्यमेव यो चाड वर्गीय ढंगको थिएन। किन्तु प्राचीन ऐतिहासिक कालदेखि राजधानीको रूपमा नेपाली मात्रको सभ्यताको केन्द्र बन्दै आइरहेको काठमाडौँ उपत्यकाका तमाम जनताले मनाउने नयाँ संवत्सरको शुभारम्भ हुने दिनको चाड थियो, जसमा सबैको समान आस्था थियो। यो कुरा हामीले सम्झनु अत्यावश्यक छ। कालान्तरमा मल्ल राजाहरूको अन्त्यपछि काठमाडौँ उपत्यकामा जुनसुकै ठाउँबाट जुनसुकै मानिसहरू आई बसोबास गरे तापनि ती मानिसहरूले उपत्यकाको जनभाषा तथा संस्कृतिलाई आत्मसात गर्न सकेन या त्यसो गर्नु आवश्यक ठानेन। यस्तो स्थितिमा हाम्रो उपत्यकाको ठूलो सांस्कृतिक चाड महपूजा उपत्यकाको जनभाषा तथा संस्कृतिमा भिजेको केही समाजले मात्र मनाउने चाडको रूपमा देखा पर्नु स्वाभाविक छ। महपूजाको दिनलाई नेवारेतर समाजले गोवर्धन पूजाको रूपमा मनाउँछ। लक्ष्मी पूजाको क्रममा मनाउने यो सांस्कृतिक पर्व हाम्रो पौराणिक कृष्ण जीवनीसँग सम्बन्ध रहेको भए तापनि व्यापारिक दृष्टिकोणले पनि उसको उपयोगिता हाम्रो लागि विचारणीय रहेको छ। किनभने खनिज धन, अन्नधन आदि अनेक धनका स्रोतहरूमा प्राणी धन पनि त्यत्तिकै विचारणीय छ। मानिसको वृत्ति तथा जीवनयापनको लागि प्राणीको जुन स्थान छ त्यो कुरा यहाँ उल्लेख गर्नु आवश्यक छैन। यस्तो स्थितिमा खेतीपाती, बन्द व्यापार तथा परिवहन आदि अनेक काममा उपयोगी गाई जस्तो प्राणीलाई नै धनको प्रतीक मानेर लक्ष्मी मानेर पूजा गर्ने हाम्रो समाजमा गाईको वंश वृद्धि गर्ने कुरालाई सोचेर गोवर्धन पूजा गर्नु पनि उपयुक्त नै देखिन्छ। यद्यपि पुराणकारहरूले गोवर्धनलाई घाँसपातले भरिपूर्ण रहेका पहाडलाई जुन गाईको पोषणको लागि नभई नहुने खाद्य रहेको छ संकेत गरेको छ। यो थियो नेवारी सम्बत र महपूजाको बारेमा मनवज्र बज्राचार्यले लेखेको लेखको पूर्ण पाठ। अनि महपूजाको विधि यस्तो हुन्छ। त्यस दिन परिवारका सबै सदस्यहरू एकै ठाउँमा भेला हुने गर्दछन्। नेवारी भाषामा मह भनेको शरीर हो। त्यसैले आफ्नो शरीरलाई परमात्मा मानेर आफूले आफैलाई आराधना गरी शरीरभित्रको चेतनालाई पूजा गर्ने यो अनौठो पर्व हो र यो पर्व नेवार समुदाय बाहेकका अरू समुदायहरूमा पनि देखिएको छैन। समग्र देवताहरूको ऊर्जा शक्ति विश्व ब्रह्माण्ड मानवको शरीरभित्र रहेको विश्वास गर्दै परमेश्वरको वास हुने मान्यता राखी आफूलाई चिनेर बुझेर अनि आफ्नो उद्धार गर्न आफै अघि सर्नुपर्ने परम्पराका रूपमा यो पर्व विकास भएको पाइन्छ। आफ्नो शरीर र आफ्नो आत्मा मनलाई पूजा गर्ने, सम्मान गर्ने पर्व भएको हुनाले यो पूजा गर्ने समुदायका मानिसहरू आफ्नो मनको कुरा सुन्ने गर्दछन्, आफूलाई फाइदा हुने कुरालाई प्राथमिकता दिन्छन्। त्यसैले कतिपयले उनीहरूलाई स्वार्थी पनि भन्ने गरेका छन्। तर खासमा यो स्वार्थ खराब स्वार्थ भने होइन। आफैलाई माया गर्यो भने अरूलाई माया गर्न सकिन्छ, आफू स्वस्थ भए पो अरूको स्वास्थ्यको ख्याल गर्न सकिन्छ। त्यसैले यो महपूजा नेपालको नेवार समुदायमा भएको एउटा अनौठो र निकै नै महत्त्वपूर्ण प्रचलन हो। यस्तै खालको आफ्नो आत्मालाई पूजा गर्ने प्रचलन अन्य समुदायहरूमा पनि सुरु गर्नु राम्रै कुरा हुने थियो। यसरी पूजा गर्नको लागि सबैभन्दा पहिला घरको भुइँगलमा अथवा खुल्ला कोठाको भुइँमा ढुङ्गाको धुलो प्रयोग गरेर परिवारका सदस्यहरूको लागि एक एकवटा मण्डल बनाउने गरिन्छ।
त्यसबाहेक त्यसमाथि र सबैभन्दा मुनि गरी दुईवटा थप मण्डल देवताको लागि पनि बनाउने गरिन्छ। यसबाहेक पानीले भरिएको गाग्री, नाङ्लो, कुचो पनि मण्डलमा राखिन्छ। मण्डललाई रंगहरू प्रयोग गरेर सिँगार्नुको साथसाथै फलफूल, धूप, फूल, जनै आदि सामग्रीहरू राखेर सजाउने गरिन्छ। परिवारका सबै सदस्यहरू लहरै पलेटी कसेर मण्डलका सामुन्ने बस्ने अनि परिवारका सबैभन्दा जेठी मध्येकी आमाले सुरुमा सबै मण्डलहरूमा पूजा गर्दछन्। त्यसपछि सबैलाई दहीको सगुन दिने गरिन्छ। त्यसरी सबैले लामो कपडाको बत्ती मण्डलमाथि बालिन्छ। बालिएको बत्तीको साथसाथै मण्डलको पूजा गरी सजाइएको बिमिरा र अरू फलफूलहरू, गोदावरी फूल, बत्ती सबैको हात हातमा दिने र सबै सदस्यहरूले ती सामग्रीहरू निधारमा ढोगेर ग्रहण गर्ने गर्दछन्। त्यसपछि उसिनेको अन्डा र तेलमा तारेको माछाको सगुन दिइन्छ। सगुन दिई भातको जाँड 3 पटकसम्म थपी थपी खुवाउने गरिन्छ। यसरी जाँड थप्दा कचौरा भुइँमा राख्न हुँदैन। सगुन ग्रहण गर्दा सगुन दिने आमालाई दक्षिणा पनि दिइन्छ। यसरी महपूजा गर्ने चलन रहेको छ। प्रस्तुत छ कथा नेपाल सम्बत र सुन बन्ने बालुवा। प्रचलित किंवदन्ती अनुसार परापूर्व कालको कुरा हो। त्यसबेला अहिलेको भक्तपुरलाई भातगाउँ भनिन्थ्यो र भातगाउँमा राजा थिए आनन्ददेव। एक दिन राजा आनन्ददेवका मुख्य ज्योतिषले एउटा विशेष शुभ साइत निकालेका रहेछन्। ज्योतिषले महाराज आनन्ददेवलाई भेटेर भने, महाराज, मैले आज अति नै विशेष शुभ साइत पत्ता लगाएको छु। यो यस्तो साइत हो जस अनुसार बालुवा ल्याइयो भने 4 दिनपछि सबै बालुवा सुन बन्नेछ। राजा आनन्ददेवका ती ज्योतिष अति नै सिद्धहस्त थिए र उनको भविष्यवाणी फरक नै खाँदैनथ्यो। त्यसैले महाराजले कुनै शङ्का नगरी सबै विवरण बताउन भने। ज्योतिषले शुभ साइतको घडी पला सबै बताएर भने, यो बालुवा भद्रमती र विष्णुमतीको दोभान लखु तीर्थबाट झिक्नु पर्दछ। त्यो बालुवाको बारेमा कसैलाई पनि थाहा नदिई ल्याएर गोदाममा 4 दिनसम्म राख्नुपर्छ। त्यसपछि त्यो सबै बालुवा सुनमा परिणत हुन्छ। यति भनेर ज्योतिष राजदरबारबाट बिदा भए। यस्तो अनौठो कुरामा राजालाई विश्वास गर्न निकै नै गाह्रो भयो। नहोला भनौँ भने ती ज्योतिषले भनेका सबै कुरा सत्य हुने गरेका थिए। त्यसैले राजा आनन्ददेवले भए पनि नभए पनि त्यही शुभ साइतमा केही बालुवा ल्याएर परीक्षण गर्नु पर्यो भन्ने सोचेर दुईजना भरियाहरू लिएर लखु तीर्थमा बालुवा झिक्न गए। राजाले ती भरियाहरूले सक्ने सम्मको बालुवाको भारी बोकाएर दरबारको बाटो लागे। भरियाहरू सकी नसकी बालुवाको भारी बोकिरहेका थिए भने राजा खाली हात। त्यसैले राजा फटाफट दरबार पुगेर आफ्नो काममा लागे। यता सकी नसकी बालुवाको भारी बोकेर हिँडिरहेका भरियाहरूलाई देखेर कान्तिपुरका एक व्यापारी शंखधर साखलाई आफ्नो घरमा पनि बालुवाको खाँचो रहेको सम्झना आयो। साखले ती भरियाहरूसँग बालुवा किन्न खोजे। भरियाहरूले राजाको बालुवा भएको हुनाले बेच्न इन्कार गरेर अगाडि बढे। ती भरियाले सकी नसकी बोकेको बालुवाको भारी अरू भरियालाई ल्याउने भन्दा अलि बढी नै थियो। अनि साखले अरू भरिया खोजेर बालुवा ल्याउनमा समय पनि लाग्ने र भनेको जति बालुवा पनि नपाइने भएको हुनाले आफ्नै अघिल्तिर आएको बालुवालाई उनले छोड्न मन गरेनन्। त्यही बालुवा बढी पैसा दिएर भए पनि किन्दा नै फाइदा हुने साखलाई लाग्यो। त्यसैले उनले भने, हे भरिया हो, मलाई बालुवा खाँचो छ, यही आएको बालुवा मलाई छोड्न मन लागेन, त्यसैले म डेढी मूल्य दिन्छु, मेरो घरमा बालुवा खन्याएर जाऊ। अनि राजाको लागि त तिमीहरूले खुर्र फेरि नदीमा गएर फेरि भरेर लगिदिए हुँदैन? साखुको प्रस्तावमा एउटा भरियालाई चाख लाग्यो, तर अर्कोले भने हुँदैन भनेर हिँड्न खोज्यो। पहिलो भरियाले भन्यो, दोब्बर पैसा दिने हो त? साखुले आफ्नो थैली खोलेर पैसाको ढ्याक दिँदै भने, ल ल्याऊ, बालुवा मेरो घर पछाडि खनाइदेऊ। भरियाहरूले बालुवा साखुको घर पछाडि थुप्र्याएर फेरि लखु तीर्थतिर दौडिए। उनीहरूले पहिला जस्तै भारी बनाएर बालुवा बोकेर हतार हतार भातगाउँको राजदरबारतिर गए। ती दुई भारी बालुवा राजाको भण्डारमा खुबै जतनका साथ राखियो। तर साइतमा झिकेको बालुवा पहिले नै शंखधरले किनेर आफ्नो घरमा लगेको कुरा राजदरबारका कर्मचारी कसैलाई पनि थाहा पत्तो नै भएन। भरियाहरूलाई पनि साइतको चक्कर थाहा थिएन। उनीहरू त 3 गुणा पारिश्रमिक पाएर त्यसै नै मक्ख हुँदै घरतिर फर्के। यता शंखधर साख आफ्नो काम धन्दामा व्यस्त नै भएको हुनाले बालुवाको काम सुरु नै हुन सकेन। उता दरबारमा राजा भने बेचैन थिए, कहिले 4 दिन हुन्छ भनेर। चौथो दिन सबेरै राजा भण्डार कोठामा गएर बालुवा हेर्न गए। बालुवा जस्ताको जस्तै थियो। त्यस दिनभर राजाले बेला बेलामा भण्डार कोठामा गएर बालुवा निरीक्षण गरे, तर बालुवा बालुवा नै रहिरह्यो, किनकि त्यो बालुवा झिक्दा शुभ साइत बितिसकेको थियो। शुभ साइतमा झिकेको बालुवा त अन्तै थियो। अर्कोतिर शंखधर साखले चौथो दिन बिहान उठेर हेर्छन् त घर पछाडि झिलिमिली झिलिमिली टल्किरहेको देखे। के रहेछ भनेको त बालुवाको थुप्रो पहेलपुर टल्किरहेको थियो। यो बालुवा के भयो भनेर उनी हेर्न गए त बालुवाका दाना दाना सबै ढुङ्गा नभएर धातु बनिसकेका पो रहेछन्। टिलिक्क टल्केका सुनका बालुवाका दानाले उनको आँखा नै खाला जस्तो भयो। शंखधरलाई के गर्नु र कसो गर्नु जस्तो भयो। उनले झटपट बोरा ल्याएर त्यो सुनको बालुवा खन्याएर सकि नसकी घरभित्र लगेर खाटमुनि लुकाएर राखे। एकछिनपछि उनले सुन नै हो त भनेर परीक्षण गर्नको लागि केही बालुवा बोकेर सुनारको पसलमा गए। त्यहाँ परीक्षण गर्दा अब्बल दर्जाको सुन भएको पुष्टि भयो। यसरी सुनको परीक्षण गर्दै गर्दा एउटा साहुले अर्को एक व्यक्तिसँग उसले लगेको ऋण मागिरहेको थियो। साहुले भनिरहेको थियो, तैँले लगेको पैसा लगेको 5 वर्ष भइसक्यो, साहु भन्दा पनि ब्याज बढी हुन आँटिसक्यो, कहिले दिन्छस् त पैसा? ऋणी आँखाभरि आँसु पारेर भनिरहेको थियो, ऋण तिर्नको लागि घरमा बालबच्चाले दुई छाक पनि राम्ररी खान पाउँदैन, तै पनि साहु नै तिर्न सकेको छैन। साहुजी ठूलो ठूलो स्वरमा कराइरहेको थियो, यो त तैँले ऋण लिने बेलामा सोच्नु पर्थ्यो, नसक्नेले किन ऋण लिने? पैसा छैन भने तेरो घर जग्गा भए पनि राजीनामा पास गर्दै। त्यस व्यक्तिले साहुजीको खुट्टा समातेर बिन्ती भाउ गर्न थाल्यो, तर त्यस निर्दयी साहुले उसलाई लात्ताले हानेर उपेक्षा गर्यो। उहाँ उहाँ रोइरहेको त्यस गरिब मानिसप्रति शंखधरको अति नै दया माया लाग्यो। उनले तुरन्तै त्यस व्यक्तिको सम्मुखमा गएर सोधे, कति छ तिम्रो ऋण? एक्कासी एक अजनबी व्यक्तिले सोधेको प्रश्नले ती व्यक्ति तीनछक परे। उनले आँसुले भिजेर रोएका राता राता भएका आँखाले केही नबोली हेरी मात्र रहे। शंखधरले फेरि त्यही प्रश्न सोधे, ऋण कति छ? झल्यास ब्युजी चाहिँ ती व्यक्तिले आफ्नो सबै ऋणको बारेमा बताए। शंखधरले तुरुन्तै त्यो सबै ऋण साहुलाई तिर्दिए। त्यस व्यक्तिको खुसीको सीमा नै रहेन। उसले हाँस्दै शंखधरको खुट्टामा परेर धन्यवाद भन्यो। सबै ऋणमुक्त भएपछि उसको खुसी देखेर शंखधरलाई पनि धेरै खुसी लाग्यो। शंखधरले मनमनै सोचे, साँच्चै खुसी त अरूलाई खुसी बनाउँदा पो हुँदो रहेछ। त्यसपछि उनी कान्तिपुरका राजालाई भेट्न गए। उनले राजासँग भने, हे महाराज, मसँग केही धन सम्पत्ति छ, त्यसले मलाई यस देशमा जति पनि ऋणीहरू छन् ती सबैको ऋण मोचन गरिदिन मन छ। यस्ता परम दानी शंखधरलाई देखेर राजा अति नै खुसी भए। उनले शंखधरलाई आफ्नो सल्लाहकार नियुक्त गरेर सबैको ऋण मोचन गर्नमा सहयोग पनि गरे। त्यस घटनापछि शंखधरले ऋण मोचन गरेको समयलाई आधार बनाएर नयाँ युगको सुरु भएको भन्दै नेपाल सम्बत सुरु गरिएको पनि विश्वास गरिन्छ। यसरी नेपाल सम्बत सुरु गरेका शंखधर साखको घर अहिले काठमाडौँको मरुसतलमा रहेको इलाछेमा थियो भन्ने किंवदन्ती रहेको छ। त्यस्तै उनले बनाएको चैत्य कङ्केश्वरीमा रहेको छ। यसरी आफ्नो व्यक्तिगत धन सम्पत्तिबाट जनताको ऋण तिरिदिएर जनताहरूलाई ऋणमुक्त गरिदिएका साखलाई 2056 साल मङ्सिर 2 गते नेपाल सरकारले नेपालको राष्ट्रिय विभूतिको रूपमा सम्मान पनि गरेको छ। साखले सुरु गरेको नेपाल सम्बत तिहारको बेलामा पर्छ। नयाँ नेपाल वर्षको उपलक्ष्यमा तपाईलाई नुदया भिन्तुना। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला अनि महापूजा र तिहारको तपाईलाई धेरै धेरै शुभकामना छ।